देशलाई भ्रष्टाचार मुक्त बनाउँदै सुशासन कायम गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार गर्नेको मुख हेरेर नभई अपराध हेरेर कारबाही गर्ने जिकिर। व्यवस्था परिवर्तनपछि पूर्वाधारका क्षेत्रमा विकास भएको भन्दै गरिब जनताका लागि वर्तमान सरकार अभिभावक बनेको दावी। व्यवस्था बदले पनि अवस्था बदलेन भन्ने भ्रम फैलाइएको प्रति सचेत हुन आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति। सहकारी रकम अपचलन मुद्दामा 4 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न कास्की जिल्ला अदालतद्वारा अनुमति। अनुसन्धान सकेर सरकारी वकिल कार्यालयलाई बुझाइएको प्रतिवेदनमा पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 51 जनालाई मुद्दा चलाउन प्रहरीको राय। संविधान संशोधनका लागि सुझाव दिन नेकपा एकीकृत समाजवादीको कार्यदल गठन। पार्टी कार्यालय आलोकनगरमा मंगलबार सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले संविधान संशोधनबारे अध्ययन गरेर सुझाव दिनका लागि उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको नेता जगन्नाथ खतिवड़ाद्वारा जानकारी। पार्टीको केन्द्रीय सचिवालयमा 24 जना गठन। वामदेव गौतमलाई नेकपा यसमा ल्याउनका लागि छलफल भइरहेको र गौतम पनि सकारात्मक रहेको प्रतिक्रिया। सहकारी ठग जहाँसुकै भए पनि कानूनको दायरामा आउने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीको भनाई। अहिले सरकारले ज्योति गुरुङसहित ज्योति बहादुर भण्डारीको नाममा समेत रेड कर्नर नोटिस जारी गरिसकेको र सहकारी ठगी अभियोगमा फरार गीतेन्द्र बाबु राईको राहदानी समेत रोक्का भइसकेको जानकारी। रवि लामिछानेलाई सरकारले नभएर प्रतिवेदनका आधारमा पक्राउ गरेको भन्दै न्यायालयको आदेशलाई सबैले स्वीकार गर्नुपर्ने धारणा। राष्ट्रिय प्रसारण ग्रिडले तमोर ढुङ्गे साँगु 220 केबी प्रसारण लाइनलाई सार्वजनिक निजी लगानी मार्फत निर्माण गर्ने उत्पादकहरूको सहयोगमा 32 किलोमिटर लम्बाइ र 220 132 केबीको सबस्टेसन कार्यक्षेत्रमा रहेको प्रसारण लाइन निर्माणका लागि कुल लागत करिब 3.8 अर्ब रुपियाँ रहने अनुमान। सार्वजनिक निजी साझेदारी मोडललाई प्रभावकारी रूपमा अघि बढाउन सके प्रसारण लाइन निर्माणमा ठूलो प्रगति हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रण गर्न सुरक्षा निकायलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। लुम्बिनी प्रदेशमा राजस्व चुहावट धेरै नै हुने गरेको गुनासो आएकाले त्यसमा विशेष ध्यान दिन आग्रह। संविधानलाई असफल हुन दिने छुट नभएको भन्दै संविधानको सुरक्षा, संविधानले प्रदान गरेका नागरिकका हक अधिकार र संविधान कार्यान्वयनमा सबैको जिम्मेवारी भएको धारणा। वर्तमान सत्ता समीकरण 2084 सालसम्म जाने जिकिर। कुनै व्यक्ति तथा निकाय राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित गर्ने गरी कानून निर्माण गर्न सांसदहरूको सुझाव। सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानूनी व्यवस्था गरी चल तथा अमूर्त सम्पत्ति उपरको दायित्व परिपालनमा जोड दिन ध्यानाकर्षण। बौद्धिक सम्पत्तिलाई समेत धितोका रूपमा परिभाषित गर्न सके साना व्यवसायीहरूलाई वित्तीय पहुँच पुर्याउन मद्दत पुग्ने भनाई। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि 6 जना सांसदद्वारा संशोधन प्रस्ताव पेश। लेखा समितिका संयोजक ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध पक्राउ पुर्जी जारी। उमा गौरी सहकारीमा भएको रकम अपचलनमा कोइराला सहित 25 जना विरुद्ध जिल्ला अदालत मोरङले 35 दिने अदालती पक्राउ पुर्जी जारी गर्यो। सहकारीमा 22,48,27,700 रुपियाँको बिगो कायम गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद हुनुपर्ने माग दावीसहित अभियोग पत्र दायर। काठमाडौँ उपत्यकाभित्रको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकार लागि परेको खानेपानी मन्त्री प्रदीप यादवको जिकिर। मेलम्चीको पानी वर्षमा 8 महिना मात्र काठमाडौँमा आउने भएका कारण समस्या भइरहेको उल्लेख। काठमाडौँ उपत्यकामा 24 घण्टा पानी उपलब्ध गराउनका लागि सुन्दरी जलमा पानी प्रशोधन केन्द्र निर्माण गर्न लागेको र त्यसको लागि टेन्डर आह्वान भइसकेको जानकारी। दिगो विकासका लक्ष्य प्राप्तिका लागि तयार पारिएको कार्ययोजना कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। अधिकांश अल्पविकसित र विकासोन्मुख देशहरूले राजस्व परिचालन क्षमतामा सुधार गर्न सङ्घर्ष गरिरहेको उल्लेख। बजेट योजना, स्रोत विनियोजनमा कुशलता, प्रभावकारी परियोजना कार्यान्वयन क्षमता विकास र दिगो खर्च व्यवस्थापन बढ्दो चुनौतीको रूपमा रहेको भनाई। रसुवाको आमा छुदिङमो 5मा निर्माण भएको सान्जेन जलविद्युत आयोजनाको बिजुली व्यावसायिक रूपमा राष्ट्रिय प्रणालीमा जोडियो। सम्पूर्ण प्राविधिक परीक्षण लगायतका काम सम्पन्न गरेर 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको बिजुली प्रणालीमा प्रवाह गरियो। उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा व्यावसायिक रूपमा उपलब्ध गराइएको आयोजनाका सब इन्जिनियर रबिन कोइरालाद्वारा जानकारी। पोखरामा मंगलबारदेखि अन्तर्व्यवस्थापिका सम्मेलन सुरु। संहितालाई बलियो बनाउने कानून निर्माण गर्न संसदको प्रयत्न र प्रयास पर्याप्त रहे पनि परिणाम आउन नसकेको सभामुख देवराज घिमिरेको भनाई। बुधबारसम्म चल्ने सम्मेलनमा संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेशका पदाधिकारीहरूको सहभागिता। आर्थिक वर्ष 2080-81मा 3,53,163 र व्यक्तिगत तथा 95,038 जना एजेन्सी मार्फत वैदेशिक रोजगारीमा गए। पुनः श्रम स्वीकृति लिनेको कुल संख्या 7,41,297, नयाँ श्रम स्वीकृतिको कुल संख्या 4,60,102 रहेको नेपाल ट्रेड युनियन महासंघ जी फन्डको भनाई। आर्थिक वर्ष 2071-72देखि 2080-81को 10 वर्षको अवधिमा वैदेशिक रोजगारीका सिलसिलामा 10,274 जनाले ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्क। श्रमिकहरू वैदेशिक रोजगारीका लागि व्यक्तिगत सम्पर्कको माध्यमबाट विदेशिने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने साँझको समय पिकमा औद्योगिक क्षेत्रको विद्युत केही कटौती हुने। सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा हिउँदयामको पिक समयको विद्युत व्यवस्थापनमा समस्या भइरहेको नेपाल विद्युत प्राधिकरणको भनाई। पिक समयमा औद्योगिक बाहेकका अन्य ग्राहकको विद्युत आपूर्ति कटौती गर्नुपर्ने अवस्था नरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको स्पष्टोक्ति। प्लास्टिकजन्य फोहोर तथा कृषिजन्य अवशेषहरू नजलाउन वन तथा वातावरण मन्त्रालयको आग्रह। सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कल कारखाना तथा भान्साहरूमा स्वच्छ ऊर्जाको प्रयोग गर्न र सडक तथा निर्माण कार्यबाट उड्ने धुलो धुवाको नियन्त्रण गर्न विभागद्वारा जारी गरेको सूचनामा उल्लेख। वायु प्रदूषणले मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने र विशेष गरी बालबालिका, वृद्ध वृद्धा एवं श्वास प्रश्वास र मुटुका बिरामी, गर्भवतीहरूलाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन अनुरोध। उदयपुरको प्रस्तावित सगरमाथा आन्तरिक विमानस्थल बजेट अभावका कारण निर्माणको कार्य रोकिएर अलपत्र अवस्थामा। निर्माणाधीन विमानस्थलको काम लामो समयसम्म रोकिएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेद्वारा विमानस्थलको स्थलगत अनुगमन। सरकारसँग विमानस्थल निर्माणका लागि आवश्यक बजेट नहुँदा लामो समयदेखि विमानस्थल निर्माणको काम रोकिएको मन्त्री पाण्डेको भनाई। जर्मनका चान्सलर ओलाफ स्कोल्जले संसदमा विश्वासको मत गुमाए। संसदमा 733 सिट रहेको तल्लो सदन बुन्डेस्टागमा चान्सलर स्कोल्जले 207 सांसदको समर्थन पाउँदा 394 सदस्यले उनको विपक्षमा मतदान गरे। स्कोल्जको केन्द्र वामपन्थी सोसल डेमोक्रेट SPD र ग्रिन्सले नयाँ सरकार गठन नभएसम्म संसदीय समर्थन बिना नेतृत्व गर्ने। एसिसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपाल र भारतले अङ्क बाँडे। मलेसियाको राजधानी कुआलालम्पुर स्थित बायुमास ओभलमा भएको खेल वर्षाले प्रभावित भएपछि दुवै टिमले एक एक अङ्क बाँडे। यो सँगै नेपाल एक जित र एक बराबरी सहित सुपर फोरमा प्रवेश। नेपालले बिहिबार श्रीलङ्का र शुक्रबार बङ्गलादेशसँग खेल्ने। नेपाल प्रिमियर लिग एनपिएलको विजेता टिमले 1 करोड 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने, उपविजेता टिमले 51 लाख, तेस्रो हुने टिमले 25 लाख र चौथो हुने टिमले 15 लाख रुपियाँ तथा प्लेअफमा पुगेका टिमले पुरस्कार पाउने क्यानद्वारा जानकारी। जारी प्रतियोगितामा सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्टस, चितवन राइनोस र कर्णाली एक्स प्लेअफमा। प्रतियोगिताको उपाधि भिडन्त पुस 6 गते शनिबार हुने।